भयो? ओके, ल गुड मर्निङ विद्यार्थी भाइ बहिनीहरू। आज फेरि अप्सन म्याथको अर्को च्याप्टर फङ्सन, जसलाई फलन हामी भन्छौँ, त्यो फलन च्याप्टरबाट यसै मोडलमा तपाईँको क्वेसन नम्बर कतिमा आउँदो रहेछ? क्वेसन नम्बर 19, 19मा आउँछ है। त्यसैले यो फलन भन्ने जुन च्याप्टर छ त्यो पनि धेरै धेरै इम्पोर्टेन्ट छ। अब फङ्सनको कुनै चिज बनाउनुभन्दा पहिला यदि तपाईँले डाइरेक्टै चाहनुहुन्छ कि म एकैपल्ट क्वेसन फाइनल गर्छु भने ठिक छ, तर धेरै यस्तो भाइ बहिनी छ जसलाई अलिकति पनि ज्ञान हुनैपर्छ। के को बारेमा? फलनको बारेमा। यदि अलिकति पनि फङ्सनको बारेमा ज्ञान छैन भने उनीहरूलाई गाह्रो हुन्छ। त्यही कारणले गर्दा म अलिकति बेसिक कन्सेप्टमा आधारित भएर त्यसपछि म तपाईँको कहाँ जान्छु यसै मोडल क्वेसनको फाइनलतिर। अब बेसिक कन्सेप्टमा जानुभन्दा पहिला तपाईँ सबैजनासँग एउटा रिक्वेस्ट छ कि आफ्नो साथीहरूलाई कमसेकम भनिदिनु कि एउटा यस्तो च्यानल छ जुन च्यानलमा अबको यो 1-1.5 महिना जति जुन एसी टाइम छ त्योभन्दा पहिला है यो च्यानलमा के हुन्छ भन्दाखेरि प्रत्येक टपिकलाई म्याथको सरले भिडियो बनाएर सेयर गर्नुहुन्छ। यो साथीहरूलाई जानकारी दिइहाल्नु, किनभने ज्ञान अरूलाई जुन दिने माध्यम हुन्छ, अरूलाई जुन सिकाउने माध्यम हुन्छ, त्यो दुनियाँको सबैभन्दा राम्रो पुण्य हो है। यदि कुनै ठाउँमा ज्ञानको कुरा चलिरहेको छ भने त्यो कुरालाई साथीहरूसँग सेयर गर्नै पर्छ, नगर्ने आफ्नै छ, तर मैले भनाइअनुसार गर्नुपर्ने हुन्छ कि त्यो साथीले तपाईँको अहिले त एसी टाइम छ, पछि गएर तपाईँमाथि के हुन्छ, आभारी हुन्छ कि मेरो साथीबाट एउटा जानकारी पाएँ र म पनि केही सिक्ने मौका पाएँ भनेर त्यो आभारी भइहाल्छ।
सिके।
ल बढी नबोलिकन म सिधै जान्छु फलनतिर, फङ्सनतिर। र फङ्सनमा तपाईँहरूले 9 क्लासमा पनि पढ्नु भएको होला कि फङ्सन कसरी काम गर्छ। यहाँ जुन हामी पढ्छौँ त्यो फलन भनेको 10 क्लासको जुन बेसमा छ कम्पोजिट फङ्सन छ, मात्र मैले फङ्सन लेखेको हो र यसको परिचय पछि म कहाँ जान्छु कम्पोजिट फङ्सनमा। पहिला हेर्नुहोस्, फङ्सनको कन्सेप्टमा भन्दाखेरि कुनै एउटा, जस्तै मान्नुहोस् त एउटा म फङ्सन लिएँ fx equal to 3x plus 2 र एउटा अर्को फङ्सन लिएँ मैले gx, राम्रोसँग बुझ्नु होला है, gx बराबर ल 2x minus 3, दुईवटा फङ्सन छ, सायद राम्रोसँग हेरिन्छ होला। Gx equal to 2x minus 3 रहेछ, दुईवटा मैले फङ्सन लिएँ।
Yes sir.
अब फङ्सनमा सबैभन्दा इम्पोर्टेन्ट भनेको हो इनपुट र आउटपुट है। यो कुरालाई तपाईँहरूले राम्रोसँग याद गर्नुहोला। इनपुट र आउटपुट धेरै माइने राख्छ। यदि तपाईँले इनपुट र आउटपुटसँग राम्रोसँग सम्बन्ध बनाउन सक्नुभयो भने कुनै पनि फङ्सन एकदम इजी भइहाल्छ। फर इक्जाम्पलको लागि यो दुईवटा फङ्सनमा मैले इनपुट गर्दैछु, हेर्नुहोस् मैले x को ठाउँमा इनपुट गर्दैछु 1, x को ठाउँमा कति इनपुट गरेँ 1, अनि 1 इनपुट गर्दाखेरि यसको आउटपुटमा के आउँछ 3 into 1 plus 2,
1
2
finally answer 5।
5
मतलब यो फङ्सनमा मैले इनपुट कति गरेँ 1 इनपुट गरेँ, आउटपुट कति आयो 5। जुन अर्को फङ्सन छ त्यसमा पनि हामी x को ठाउँमा 1 नै इनपुट गर्छु, x को ठाउँमा कति इनपुट गर्छु 1। भनेको अर्थ यदि मैले gx को ठाउँमा मैले 1 इनपुट गरेँ भने त्यसको आउटपुट कति हुन्छ 2 into 1 minus 3, यसले दिएको एन्सर कति रहेछ
3
-1
-1
भनेको अर्थ कुनै पनि फङ्सनमा जब हामी इनपुट गर्छौँ त्यो हमेसा x को बराबर हुन्छ। त्यो कसको बराबर हुन्छ? x को बराबर। जुन आउटपुट आउँछ त्यो हमेसा कसको बराबर हुन्छ? y को बराबर। आउटपुट कसको बराबर हुन्छ? y को बराबर।
y को बराबर
किनभने फङ्सनमा जहिले पनि y equal to fx को रूपमा लेखिन्छ। के को रूपमा? Y equal to fx को रूपमा लेखेको कारणले गर्दा है हाम्रो जुन आउटपुट हुन्छ त्यो हमेसा कसको भ्यालु हुन्छ? कसको भ्यालु हुन्छ? y को भ्यालु हुन्छ है।
y को
त इनपुट जति गर्नुहोस् र आउटपुटमा के हुन्छ? फरक हुन्छ। जस्तै अब अर्को इक्जाम्पल यसैमा लिँदाखेरि हेर्नुहोस् त, 1 इनपुट गरेँ 5 आउटपुट आयो। अब यसै सिलसिलामा मैले फेरि अर्को स्टेपमा यहाँ हेर्नुहोस्, यदि मैले यो फङ्सनमा x को ठाउँमा 2 इनपुट गर्छु भने है, 2 इनपुट गर्छु भने आउटपुट कति हुन्छ? त एफमा x को ठाउँमा कति इनपुट हुन्छ? 2।
2
अनि त्यो बाहिरमा इनपुट गर्दाखेरि आउटपुटमा जान्छ 3 इन्टु 2 प्लस 2 है। यसको मतलब 6 प्लस 2 आयो, 6 plus 2 कति हुन्छ?
S
8
8 हुन्छ। मैले 2 इनपुट गर्दैछु भने आउटपुटमा के आउँछ?
8
8 आउँछ। यो सेम मेकानिकल जस्तो काम गरिरहेको छ कि। अब यहाँ हेर्नुहोस्, यो भयो सिम्पल फङ्सनको कन्डिसन। अब हामी जान्छौँ कम्पोजिट फङ्सनमा। कतातिर जाने हो? कम्पोजिट।
composite function
अब कम्पोजिट फङ्सनको मतलब बुझ्नुहोस्।
कम्पोजिट फंक्सनमा यसलाई नेपालीमा सन्युक्त फलन भन्छ हैन, के भन्छ?
संयुक्त
सन्युक्त फलन। अब सन्युक्त फलनमा अब कम्पोजिट फंक्सन भनेको जब फंक्सनको भ्यालु म फंक्सनमा इनपुट गरिदिन्छु है, ल राम्रोसँग बुझ्नु। यदि फंक्सनको भ्यालु फंक्सनमा इनपुट गरेपछि जुन नयाँ एउटा फंक्सन आउँछ त्यही फंक्सनलाई हामी के भन्छौँ? कम्पोजिट फंक्सन भन्छौँ।
कम्पोजिट
फेरि बुझ्नुहोस् राम्रोसँग। जस्तै इक्जाम्पलको लागि मान्नुहोस् मैले fx बराबर एउटा फंक्सन लिएँ 2x + 1 र अर्को मैले लिएँ gx बराबर gx एउटा अर्को फंक्सन लिइहालेँ x + 3। यहाँ हेर्नुहोस्, यहाँ दुईवटा फंक्सन छ। अब यो दुईवटा फंक्सनमा अब कुन कुन हिसाबले हामी कम्पोजिट फंक्सन निकाल्छौँ भने त्यसमा एकदम जरुरी पर्छ, किनभने फंक्सनको दुई तीनवटा कन्डिसन हुन जान्छ। के के त्यो बुझ्नु राम्रोसँग। एउटा हुन्छ FOGX, अर्को हुन्छ GOFX, अर्को हुन्छ FFX है, अनि त्यसपछि हुन्छ GOGX। राम्रोसँग बुझ्नु, मैले यो फंक्सनको कन्डिसनलाई चार स्टेपमा कम्पोजिट फंक्सनमा के गर्न सक्छु? डिभाइड गर्न सक्छु। अब यसको मतलब के हुन्छ, यसमा काउन्टिङ गर्दाखेरि याद गर्नु, यसको जुन कम्पोजिट फंक्सन छ त्यो जहिले पनि सबैभन्दा नजिकमा के छ त्यसलाई समात्छ, यसको नजिकमा के पर्छ त्यसलाई समात्छ। भनेको अर्थ यसमा के गर्ने र यसमा के गर्ने, यसको नजिकमा के पर्छ, यसको नजिकमा के पर्छ र यसको नजिकमा के पर्छ। यहाँ हेर्नुहोस्, FOFGX फंक्सनमा एउटा कुरा बुझ्नमा आउँछ, पहिला के छ F, त्यसपछि GX छ।
O
यहाँ यो x को नजदिकमा यदि तपाईहरुले राम्रोसँग हेर्नुभयो भने एउटा कुरा के हेरिन्छ, यसमा GX नजिक छ, यसको काउन्टिङ यतातिर होइन यतातिरबाट गर्ने, यसको काउन्टिङ हमेसा कतातिरबाट गर्ने, लेफ्ट टु राइट है, केबाट right to left, right to left, sorry right to left, मतलब कि बायाँबाट दायाँतर्फतिर काउन्ट गर्ने।
left
जस्तै एक नम्बरमा काउन्टिङ भयो 1, यो भयो 2, पहिलो काउन्टिङ। त्यसपछि यसको काउन्टिङ गर्दाखेरि एक नम्बरमा कति पर्छ F, दोस्रो नम्बरमा G। त्यस्तै यसको काउन्टिङ गर्दाखेरि यो दुवैमा आफै परेको छ, 1मा पनि 2मा पनि आफै परिरहेको छ। त्यस्तै GOGX मा यसमा पनि 1मा आफै र सेकेन्डमा आफै।
सेकेन्डमा
अब म यो किन भने भन्दाखेरि यहाँ हेर्नुहोस्, यही विद्यार्थी कन्फ्युज हुन्छ। यसको मतलब भयो कि पहिला FG जुन छ त्यो G input हुन्छ, G कसमा इनपुट गर्ने? F। राम्रोसँग बुझ्ने, G कसमा इनपुट गर्ने? F मा। अब जुन कम्पोजिट जुन फंक्सन आउँछ त्यो फंक्सन भनेको के हो? कम्पोजिट। यसमा हेर्नुहोस्, यसमा जस्ट उल्टा छ, एक नम्बरमा के परिरहेको छ F, यसमा F केमा इनपुट हुन्छ?
जीमा
हैन, F केमा इनपुट हुन्छ?
जीमा।
यसो जुन दिएको फंक्सन हुन्छ त्यो के हुन्छ? FOGOFX function. त्यसपछि FOFX को मतलब भयो F कै फंक्सन केमा इनपुट गर्ने? F मा। जब F कै भ्यालु हामी F मा इनपुट गर्छौँ र जुन कन्डिसन आउँछ त्यसलाई हामी भन्छौँ FOF function. त्यसपछि GOGX मा हेर्नुहोस्, यसमा G कै भ्यालु केमा इनपुट गर्ने? G मा। अब इनपुट कसरी गर्ने त्यो सिकौँ। ल, यो बुझ्नुभयो? बुझिसकेपछि मैले यतालाई मेटेँ अनि तपाईहरुले कपी निकालेर बस्नु अनि त्यसपछि सिक्नु है। अनि सिकिसकेपछि म भन्छु कि तपाईहरुलाई यो नम्बरले अलिकति पनि अप्ठ्यारो दिँदैन। यहाँ हेर्नुहोस्, पहिला थियो FOGX, FOG, ल यसको मतलब हो FOGX को मतलब भयो F को भ्यालु केमा पुट गर्ने?
GX
G मा।
जीमा
ल यहाँ हेर्नुहोस्, FG लाई हामी के गर्ने? समात्ने।
समात्ने
ल यसरी घेरेँ मैले, यहाँ हेर्नु, फेरि भन्नुहुन्छ सर के गर्नुभयो? यहाँ हेर्नु त, मैले G लाई पहिला टार्गेट गरेँ, केलाई टार्गेट गरेँ?
जीलाई।
G लाई टार्गेट गरिसकेपछि अब तपाईहरुले भन्नुहोस् कि GX को फंक्सन के छ?
X plus 3
x plus यही छ नि GX को भ्यालु हो।
3।
अब यो GX को ठाउँमा हामी के लेख्ने हो? X plus F लाई यस्तै राख्नुहोस्, GX को ठाउँमा कति लेख्ने हो?
3 X
X plus 3। अब यो GFX3 जुन आएको छ त्यसमा हेर्नुहोस् त, यो x plus 3 कहाँ इनपुट हुन्छ? F को फंक्सनमा।
एफमा एस एफ
कहाँ इनपुट हुन्छ? किन यहाँ fx बराबर छ 2x plus 1।
1
यहाँ हेर्नु त, fx बराबर के छ? 2x plus 1।
2 x 1
ल राम्रोसँग नै बुझौँ। हेर त, fx बराबर के आएको छ हाम्रो कन्डिसनमा? 2x plus 1 छ। अब यो जुन कन्डिसन छ त्यो के आएको छ हेर्नुहोस् त, x को ठाउँमा कति आएको छ? x plus 3 आएको छ नि। त हामीले योभन्दा पहिला सिकेको हो, x को ठाउँमा 1 राख्छु भने आउटपुटमा x को ठाउँमा 1 जान्छ, 2 राख्छु भने आउटपुटमा x को ठाउँमा कति जान्छ? 2 जान्छ।
2
अब तिमीहरूले कम्पेयर गरेर राम्रोसँग बुझ्नु त, x को ठाउँमा कति इनपुट भइरहेको छ? x plus
3।
3
यो x plus 3 कहाँ इनपुट हुन्छ?
एक्सको ठाउँमा।
यसको x को ठाउँमा त आउटपुट कहाँ देखाउँछ? यहाँ हो।
यसो
यही यसको लजिक रहेछ, सबैभन्दा सिम्पल।
2 इन्टु x को ठाउँमा के लेख्ने अब?
X plus 3
x plus 3 अनि प्लस को 1।
3.
अब जे हुन्छ त्यो हामीले के गरिदिने? सिम्प्लिफाई गरिदिने। अब सिम्प्लिफाई गरौँ। सिम्प्लिफाई गर्दाखेरि के आउँछ? गुणा त आउँछ नि सबैलाई।
Yes, sir.
2ले x मा गरेपछि 2x
2
2x plus 6 6 1
plus 2ले 3 मा गुणा गरेपछि 6 अनि प्लस को एकदम सिम्पल छ।
1,
अब जोड घटाउ गर्ने है, गुणा गरिसकेपछि 2x plus
2x plus 7 2x plus 7 7
7.
7। अब जुन एउटा नयाँ x को रूपमा आएको जुन फंक्सनको आउटपुट छ, हेर्नुहोस् यो आउटपुट छ, यही आउटपुट के भइहाल्छ? कम्पोजिट फंक्सन भइहाल्छ। किन? हामी फंक्सनको भ्यालु फंक्सनमा राखिदिएको छौँ है। फंक्सनको भ्यालु कहाँ राखे? फंक्सनमै राखिदिएको।
फङ्सनमा
जुन फंक्सन आउँछ त्यो फंक्सनको जुन एन्सर हुन्छ त्यो नै के हुन्छ? कम्पोजिट फंक्सन हुन जान्छ। यसको मतलब अब मलाई कसैले भन्छ कि सर तपाईले कसको एन्सर निकाल्नुभयो, त म भन्छु FOGX। मैले के निकालेको हो?
Yeah,
FOGX। यसको एन्सर कति आएको छ आउटपुटमा? 2x plus 2x plus 7। यो भयो F र G को के कम्पोजिट फंक्सन। कुरा बुझ्नुमा आयो? फंक्सन बुझ्नुमा आयो यो कसरी आयो भनेर? कुनै पनि फंक्सनको भ्यालु जब हामी फंक्सनमा राख्छौँ त त्यसले जुन दिएको एन्सर हुन्छ त्यही एन्सर के आउँछ? कम्पोजिट फंक्सन। ठिक छ, मैले FOG को कम्पोजिट फंक्सन निकालेँ। अर्को क्वेसन हुन सक्छ, अब तिमीहरू भन्न सक्छौ कि सर एउटा यस्तो इक्जाम्पल भन्नु, ल मैले मेटिदिएँ है, तपाईहरुले स्क्रिनसट गर्नुहुन्छ भने गर्नु। कति लेखेको थियो यहाँ? यो 2x plus 2x plus 1 थियो हैन, यो 2x plus 1 थियो, यसैमा मैले इनपुट गरेको हो।
1
एकपटकको लागि स्क्रिनसट गर्नुहोस्, म यसलाई मेट्दैछु है। म छिटोभन्दा चाँडो मोडल क्वेसनमा जान्छु भयो। अनि एउटा अझै इक्जाम्पल हामी ट्राई गरौँ। ल मैले मेटेँ यसलाई। अब
मेटानिन फोटो
एकछिनको लागि तिमीलाई दिमागमा आउन सक्छ कि सर एउटा अझ क्वेसन गरिदिनुहोस्, जस्तै त्यही फंक्सनले त्यसैमा यदि इनपुट भयो भने हैन, फंक्सन नै फंक्सनमा इनपुट गर्यो भने त्यो कस्तो टाइपको फंक्सन हुन्छ, त्यसलाई हामी कम्पोजिट फंक्सन नै भन्छौँ। तर कस्तो, जस्तै क्वेसनमा कहीँ आइदिन्छ FFX FFX, अब यसको कम्पोजिट फंक्सन के हुन्छ?
X
ल हेर्नुहोस्, पहिलो नम्बरमा पनि एफ परिरहेको छ, दोस्रो नम्बरमा पनि के परिरहेको छ? एफ नै परिरहेको छ। जहाँ एफ कै भ्यालु एफ मै इनपुट हुन्छ तब जुन फंक्सन आउँछ त्यसलाई हामी के भन्छौँ? FFX function है। के भन्छौँ त्यसलाई? FFX।
F F
त्यसलाई बनाउने कसरी त्यो हेरेर राम्रोसँग। एउटा एफ लाई यहाँ राख्ने, अर्को एफ लाई के गर्ने? बाउन्ड गर्ने, यसरी तान्ने भयो। स्टेप बुझ्नु राम्रोसँग। यो एफ छ र एफमा के गर्ने हामीले? तान्ने। तानिसकेपछि अब यो एफ जस्ताको त्यस्तै, अब यो एफएक्स को भ्यालु कति छ? यहाँ हेर्नु त, एफएक्स को भ्यालु कति छ?
2x plus 1.
2x plus 3 छ। के गर्ने अब? 2x plus 1 छ, सरी 2x plus 1 छ, हामीले के लेखिदिए?
1
3 लेखिदिए। ल 2x plus 1 छ। अब यहाँ हेर्नु कसरी इनपुट गर्ने, यहाँ हेर एकपटक फेरि बुझाएँ। एफएक्स बराबर हामीलाई कति दिएको छ कन्डिसनमा?
2x plus 1
2x plus 2x plus 1 छ, 2x plus 1 छ। अब हामीले के इनपुट गर्दैछु? एफएक्स को ठाउँमा यहाँ कति आएको छ?
2x plus 1
2x plus 1, यो 2x plus 1। अब हामीले के गर्ने? इनपुट गर्ने। x को ठाउँमा कति इनपुट गर्ने अब? 2x plus 1।
2x plus 1.
त 2x plus 1 input गर्छु भने 2 इन्टु x को ठाउँमा त यो पुरा आउँछ कति?
Yes sir.
2x plus 1 आयो, अनि प्लस लास्टमा 1 छँदैछ त 1 लेख्नु।
1
अब के गर्ने? सिम्प्लिफाई गरिदिनु, जोड घटाउ गर्नु। जोड घटाउ गर्दाखेरि 2 दुना 4x अनि 2 को 2 प्लस
4x 1
1
फाइनली यसको आइदियो 4x plus
4x
3
3। यो कसको कम्पोजिट फंक्सन भयो थाहा छ? कसको हामी निकालेको? FFX
X
x को
हो। यसको मतलब FFX को जुन कम्पोजिट फंक्सन छ त्यो कति हुन्छ? 4x plus.
3
जब कि यहाँ हेर, आफैमा यो कुन फंक्सन थियो? 2x plus 1 थियो। आफैमा सिंगल कुन फंक्सन थियो?
2x plus 1
2x plus 1। र f कै भ्यालु f मा इनपुट गरेपछि जुन एउटा फंक्सन आयो त्यो कति आएको छ? 4x plus 3।
4x plus 3.
फरक छ नि दुवैमा? फरक छ? फरक छ। अब कस्तो फरक छ?
Yes sir.
तिमीहरूलाई दिमागमा लाग्छ सर फरक त म हेरिरहेको छु, कस्तो फरक होला? अब त्यस्तो फरक बुझ्नको लागि अलिकति राम्रो भिडियो ठुलो भए पनि फरक पर्दैन, तपाईहरुले सिक्नुहोस्। यहाँ हेर्नुहोस्, यदि अलिकति ठुलो नै भयो भने हामीले त फरक अलिकति बुझ्नुपर्छ। तिमीहरूले त बुझिहालेको छ, दुईवटा फंक्सन आयो, एउटा f को फंक्सन छ, अर्को के छ?
F F X
FFX को छ, कम्पोजिट फंक्सन छ। त्यो के आउँछ सिंगल र कम्पोजिट फंक्सनमा? ल हेर्नुहोस्, एउटा सानो इक्जाम्पलबाट जाउँ। यहाँ हेर्नुहोस्, एउटा थियो fx बराबर के छ सिंगल फंक्सनमा 2x plus 1 छ, 2x plus 1 छ।
2x plus 1
ल अब हामी के गरौँ, यो x को ठाउँमा 1 इनपुट गरौँ है। कति इनपुट गरौँ?
1
1। कति इनपुट गरौँ? 1।
1
1 इनपुट गरेपछि के हुन्छ? 2 into 1 plus 1, 2 into 1 plus 1 input भयो। अब यसको आउटपुट कति हुन्छ हेर त, 2 र प्लस 1 कति आयो? 3 आइरहेको छ। यसको आउटपुट कति आयो? 3। बुझ्यौ सबैले? ल अर्को जुन हामीले फंक्सन निकालेको हो कम्पोजिट फंक्सनमा, त्यसलाई राम्रोसँग हेर्नु त के छ कम्पोजिट फंक्सनमा? fx बराबर हामीले निकालेको कम्पोजिट फंक्सन कति छ? 4x plus 3 छ।
4x plus 3
यहाँ 4x plus 3। अब यो 4x plus 3 मा हामी के गरौँ, x को ठाउँमा पनि कति राखौँ? 1 नै राखौँ। यो fx मा x को ठाउँमा कति राख्ने?
1
1 राख्ने त 1 राख्ने त 4 into 1 plus 3 भयो।
3
अनि 4 1 जा 4 प्लस 3 कति भयो यसको आउटपुट?
4 7
7
फरक छ नि त हेर त।
Yes sir.
जब सिंगल फंक्सन थियो त त्यसमा मैले 1 इनपुट गरेँ त उसको आउटपुट कति थियो? 3।
3
3
अब कम्पोजिट फंक्सनमा मैले 1 इनपुट गरेँ त आउटपुट कति दियो?
7
7
यो 3 भन्दा ठुलो नम्बर दिएको दिएन।
दिए
अब दुईवटा फंक्सन आफैमा या त बढ्ने क्रममा ठुलो हुन्छ या त घट्ने क्रममा ठुलो हुन्छ।
ठुलो
यो सिंगल फंक्सनले आउटपुट दिएको र कम्पोजिट फंक्सनले आउटपुट दिएकोमा फरक छ कि छैन?
6।
छ। हो, यही हो कम्पोजिट फंक्सनको मेन कमाल भनेको। कुरा बुझ्न आयो? ल अब धेरै नबोलिकन म सिधै कहाँ जान्छु अब एकपटक मोडल क्वेसनमा, ठिक छ?
Model question
हुन्छ। ल बढी नबोलिकन मैले एउटा क्वेसन सिलेक्सन गरेको छु, यहाँ हेर्नु तिमीहरूले। अब आऊ फंक्सनको यो फलनको हामी क्वेसन नम्बर मोडल क्वेसनमा, यो एसई मोडल क्वेसनमा तपाईहरुको आउने जुन क्वेसन नम्बर आउँछ त्यो क्वेसन नम्बर कति हो? 19। यो कुरा याद गरेर बस्नु।
9
क्वेसन नम्बर 19 मा एसईमा आउने जुन मोडल हुन्छ र मोडल सेट हुन्छ त्यो च्याप्टर कुनबाट लिएको छ? फंक्सनबाट।
function
नेपालीमा के भन्छ यसलाई? फलन।
फलन
यो फलनबाट लिएको हुन्छ। र यहाँ फलनबाट लिँदाखेरि मैले एउटा मोडल सेटबाट एउटा क्वेसन सिलेक्सन गरेको छु, त्यो क्वेसनको नाम रहेको छ, यहाँ हेर्नु, fx equal to एउटा फंक्सन दिएको छ 2x minus 3, gx बराबर एउटा दिएको छ कति?
2x minus 7 by 3
2x minus 7 by 3। अब यहाँ क्वेसनको कन्डिसन के भन्छ? यदि फंक्सन fx बराबर g inverse x सँग बराबर छ भने, यहाँ हेर्नुहोस्, यदि कम्पोजिट फंक्सन fx केसँग बराबर छ?
g inverse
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 x सँग
एक्ससँग
x सँग, त what is the value of x? x को भ्यालु कति हुन्छ? क्वेसन बुझ्नमा आयो?
yes
हामीले के के निकाल्नु पर्छ? यहाँ हेर्नु त, एउटा fx निकाल्नु पर्ने हुन्छ, अर्को के निकाल्नु पर्ने हुन्छ?
G inverse
अब जी इन्भर्स निकाल्न आउनु पर्यो है, आउनु पर्यो।
S
एउटा बुझ्नुहोस्, यस्तै सबै बन्छ। ल अब मैले सबैभन्दा पहिला सोलुसनमा जाँदाखेरि केमा जाँदाखेरि सोलुसनमा जाँदाखेरि मलाई थाहा भइसक्यो कि हामीले सबैभन्दा पहिला कुन फंक्सन निकाल्नु पर्छ।
solution
f
FFX
योभन्दा पहिला मैले सिकाइदिएको बेसिक कन्सेप्टमा एकदम इजी भइहाल्यो। ल अब यहाँ हेर्नुहोस् कसरी हामीले निकाल्ने, एउटा एफ र अर्को एफलाई के गर्ने? टार्गेट गर्ने, यस्तो टार्गेट गर्ने, ठिक छ। गरिसकेपछि हामीले यो एफलाई बचाएर राख्नु, तर यो एफ को ठाउँमा के लेख्नुपर्छ? यहाँ हेर्नु त, यो एफएक्स कसको बराबर हुन्छ?
2x minus 3.
2x minus 3
2x minus 3.
2x minus 3। अब यसको ठाउँमा हामी कति लेख्ने? 2x minus 3 लेख्ने।
2x minus 3
अब यो भ्यालु कसमा? एफमै पुट गर्ने,
S
Yes, sir.
कसको ठाउँमा? एक्स को ठाउँमा।
X को ठाउँमा
कहाँ हामीले पुट गर्नुपर्ने हुन्छ? यो एक्स को ठाउँमा। कहाँ पुट गर्ने? एक्स को ठाउँमा।
S
म त्यसैमा इनपुट गर्दैछु है। ल हेर्नु, यदि मैले यहाँ इनपुट गरेँ भने हेर त, 2 इन्टु एक्स को ठाउँमा इनपुट भइहाल्छ कति?
2x minus
2x minus 3, अनि प्लस कति छ कि माइनस छ?
2x minus 3 minus 3
माइनसको 3। मैले एक्स को ठाउँमा इनपुट गरिदिएँ, कलरबाट तिमीहरूलाई बुझ्न आउँछ होला। यो एक्स मैले कहाँ इनपुट गरेको छु? यो एक्स को ठाउँमा। अब यसको मल्टिप्लाई गर्नुहोस्, कति हुन्छ? 2 दुना 4x minus 3 दुना
4x 6
6
6 माइनस 3। फाइनली यसको जुन एन्सर आउँछ त्यो कति आउँछ?
4x minus 9
4x minus 9.
4x minus.
9
यो कसको भ्यालु? यो कसको value
F F F F
FX
हो? fx को जुन हामीले कम्पोजिट फंक्सन निकाले त्यसको एन्सर आइदियो 4x minus.
4x minus 9.
3
एउटा कन्डिसन मैले निकालिदिएँ। अब अर्को जुन इम्पोर्टेन्ट छ त्यो के छ? मैले यो साइडको निकालिदिएँ है, यसको एन्सर हामीलाई थाहा भइसक्यो कति छ।
ले
अर्को अब इम्पोर्टेन्ट के छ? G inverse x, G inverse.
Yes, sir.
x
अब जी इन्भर्स एक्स को लागि हामी के गरौँ? अर्कोमा निकालेर देखौँ। ल यता हेर्नु, जी इन्भर्स एक्स को लागि gx कति थियो? एकछिन एकछिन एकछिन, पहिला gx लेख्नु त, gx कति रहेछ? gx थियो 2x minus 7 by
2x minus
7 by 3
3।
कति थियो?
2x minus 7 by 3.
2x minus 7 by 3, यही थियो।
Yes sir.
अब 2x minus 7 by 3 छ भने यहाँ हेर्नु त, अब हामीले के गर्ने, प्रोसेसलाई सबैले याद गर्नु है, नत्र यो बन्दैन। अब हामीले के गर्ने, मान्ने वा लेट गर्ने है। मानौ सबैभन्दा पहिला हामीले के गर्ने, यसको स्टेप नै याद गरेर बस्नु होला। मानौ y is equal to के gx, y कोसँग बराबर छ?
GX. GX सँग।
gx सँग बराबर छ, ठिक छ। y केसँग बराबर छ?
GX।
अब तिमीहरूलाई मलाई भन त, यदि y gx सँग बराबर छ भने फेरि हामीले के लेख्न मिल्छ हेर त, gx फेरि केसँग बराबर छ? योसँग छ नि बराबर।
Yes sir.
gx केसँग बराबर छ? योसँग, मतलब 2x minus 7 by 3 सँग बराबर छ। यसको ठाउँमा हामीले लेख्न मिल्छ 2x minus 7 by 3।
2x minus 3.
बुझ्नु आयो?
Yes sir.
योसँग बराबर भयो। अब जुन अर्को स्टेप छ त्यो हामीले के गर्नुपर्छ, x र y लाई के गर्नुपर्छ, इन्टरचेन्ज गर्नुपर्छ, सटासाट गर्नुपर्छ है, अदल बदल गर्नुपर्छ।
साठ फेर स्थान
Yes sir, गर्नुपर्छ।
अब त्यसलाई अलिकति हामीले लेखिदिउँ, x र y को स्थान
स्थान बदलिँदा।
बदलिँदा
ल बदलिँदा
लिँदा
वा बदल्दा है, interchanging x and y components, x र y components हामी के गर्छौँ, इन्टरचेन्ज गर्दैछौँ। ल अब x र y को जब हामी स्थान बदलिन्छौँ भने हामीले के लेख्ने, अब y को ठाउँमा x, x को ठाउँमा के लेख्ने,
Y
Y
जहाँ x छ त्यहाँ y छ त्यहाँ के लेख्ने हामीले, जहाँ x छ त्यहाँ के लेख्ने, y minus 7 by 3।
X Y 3
अब सारा सिम्प्लिफाई समीकरणलाई दिइहाल्ने, समीकरणको प्रोसेसमा जाने। समीकरणमा गएपछि 3ले x सँग मल्टिप्लाई गर्छ, 3ले केसँग मल्टिप्लाई गर्छ, x सँग, थाहै छ।
X
ल 3ले x सँग मल्टिप्लाई गरेपछि कति हुन्छ यता 3x, यता कति बचिहाल्छ
2y
2y minus
2y minus
minus 7
7.
7 भयो। अब फेरि के गर्ने, y को भ्यालु निकाल्ने, के को Value निकाल्ने, y को भ्यालु।
Yes sir. Y
अब y को भ्यालु निकाल्दाखेरि यो माइनस 7 लाई पहिला पठाउने, कति भइहाल्छ 3x plus 7 बराबर 2y भयो।
3x plus 7 2y. Yes sir.
अब दुईले के गर्ने, भाग गर्ने, दुईले के गर्ने, भाग गर्ने, 3x plus 7 by 2 equal to y।
भाग भाग Y.
कुरा बुझ्यो?
Yes sir.
y को भ्यालु आयो हो, यही भ्यालु के हुन्छ, जी इन्भर्सको भ्यालु हुन्छ। कसको भ्यालु हुन्छ?
G inverse.
अब हामी लेख्न सकिन्छ देयरफोर y को जुन भ्यालु छ अब त्यो y केसँग बराबर हुन्छ, y बराबर हुन्छ g inverse x सँग बराबर हुन्छ है। देयरफोर g inverse x को जुन भ्यालु हुन्छ त्यो त y को भ्यालु भयो। अब अपोजिटमा y को भ्यालु कति आयो हेर त,
Yes sir. 3x plus 3x plus 7 by 2
3x plus 7 by 2।
3x plus 7 by 2।
7 by 2.
हामी निकालिदिए, कुरा बुझ्नु आयो? अब क्वेसनको अर्थ के थियो? अब हेर्नु, क्वेसनको अर्थ थियो कि एफएफएक्स सँग के बराबर छ, inverse x.
G inverse x.
त्यही क्वेसन थियो नि, क्वेसन थियो, हेर्ने एकपल्ट क्वेसन थियो। यहाँ हेर्नु, क्वेसनले के भनेको छ यहाँ, एफएफएक्स केसँग बराबर छ, inverse x सँग बराबर छ।
G inverse x
अब हामीले के गर्ने, सिम्प्लिफाई नै गर्नुपर्छ। ल हामीले जी इन्भर्स एक्स निकाल्ने दियो, के निकालेको हो, जी इन्भर्स यो पनि निकाल्नु त्यो कति आएको थियो, एकपटक हेर कति आएको छ, 3x plus 7 by 2 यो रहेछ नि, कति रहेछ, 3x plus 7 by 2 रहेछ भयो।
x 2x plus 3x 2
अब हामीले के गर्ने, दुवैलाई यो समीकरणको जुन कन्डिसन छ त्यो क्वेसनको कन्डिसनमा हामीले राखिदिने। क्वेसनले के भन्छ हेर्नु त, एफएफएक्स केसँग बराबर छ, जी इन्भर्स x सँग बराबर छ।
X
त एफएफएक्स को भ्यालु कति छ हेर, एफएफएक्स को भ्यालु कति छ यहाँ हेर्नु त, 4x minus 9।
4x minus 9
G inverse x को भ्यालु कति छ, 3x plus 7 by 2।
7 by 2
अब के गर्ने, समीकरणको नियम लगाइदिने, क्रस मल्टिप्लाई गर्ने र x को भ्यालु निकाल्ने। दुईले यसमा गुणा हुन्छ, कतिले गुणा हुन्छ, दुईले हुन्छ कि हुँदैन, दुईले यसमा मल्टिप्लाई गर्ने गुणा गर्ने।
3
ल लेख्नु कति हुन्छ, दुईले 4x मा गर्ने गुणा गरेपछि कति हुन्छ, 8x minus 9 दुना 18 इक्वल टु कति, 3x plus 7।
8 18 3x plus 7
x लाई एक साइडमा राख्ने
y
नम्बरलाई
अनि के भन्छ, नम्बरलाई एक साइडमा राख्ने। यो x यता ल्याउनुहोस् त यो 8x minus 3x बराबर यो माइनस यता ल्याउनु, त 7 प्लसमा छँदैछ, माइनस 18 यता आएर के भइहाल्छ, प्लस 18 भइहाल्छ।
प्लसमा
अब यो 8बाट 3 घटाउनु कति भयो, 5x, 18 7 कति भयो, 25।
25।
भयो 25। हो, अब 5 ले डिभाइड गर्छ। हो, 5 ले डिभाइड गरेपछि 25 बट्टा कति आयो एन्सर यसको?
5 5।
5 ले काटेपछि देयरफोर x को भ्यालु कति आयो? 5। बुझ्नुभयो? हो, यसरी काम गर्छ कम्पोजिट फंक्सनले। त मेन कुरा के छ यसमा, तपाईले कम्पोजिट फंक्सन निकाल्न आउनु पर्यो है। बुझिएन भने के गर्नुहोस्, तपाईहरुले कमसेकम यो हिसाबले 2-3 पटक घरमा बसेर बनाउनु, 4 पटक बनाएपछि तपाईलाई आइडिया आउँछ है। घरमा यदि भिडियो हेर्नुहुन्छ भने एउटै हिसाब सिक्नु, तर त्यसलाई के गर्नु, पटक पटक रिपिट गर्नु राम्रोसँग। त्यसले राम्रोसँग रिपिट गरेपछि के फाइदा हुन्छ, तपाईको दिमागले एउटा बाटो खोजिदिन्छ कि एउटा बाटो दिइहाल्छ र त्यो बाटो त अब ब्रेनमा क्लियर भइहाल्छ भने त्यही बाटोमा के गर्ने, हामी अर्को अर्को हिसाबलाई राख्ने, पुट गर्ने, त्यही माध्यमबाट सबै हिसाब बन्दै जान्छ। र होप छ कि सबैजनाले बुझ्नुभयो, यति राम्रोसँग यति राम्रो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद पनि छ। र लास्टमा यही भन्छु कि आफ्नो साथीहरूलाई सेयर गर्नुहोस् है। र म पनि यति मेहनत गरिरहेको छु भने तपाईँहरूले अलिकति ख्याल गरिदिनु। सब्सक्राइबको मतलब मेरो विचारमा यो होइन कि त्यसले के हुन्छ, म यति भन्छु कि सब्सक्राइबसँग तपाईँले के हुन्छ, त्यो च्यानलसँग एउटा कनेक्ट भइहाल्नुहुन्छ। त्यो च्यानलमा केही नयाँ कुराहरू आउँछ भने तपाईँहरूलाई के हुन्छ, समयमै अपडेट हुन्छ र सिक्न सक्नुहुन्छ। त्यो हो मेरो विचारमा है। र त्यो कुरालाई साथीलाई पनि भन्नुहोस्। मान कि मैले हिजो नै भिडियो यता पुट गरेको हो, हिजोको भिडियो लोकेसन गएको छैन, धेरैमा गएको छैन नोटिफिकेसन, एसी चलिरहेको छ, अब 2 महिनापछि आउँछ नै। त बनाएको अर्थ कनेक्ट भइसकेपछि मैले जुन भिडियोहरू अपलोड गर्छु सधैँ बेलुका नै हुन्छ, भिडियो अपलोड गर्छु भने तपाईँहरूको नोटिफिकेसनमा जान्छ र थाहा भइहाल्छ कि आज फेरि मुकेश सरको एउटा भिडियो अपलोड भएको छ, कुन मोडलमा, एससी मोडलमा है। त्यो एससी मोडलमा। त्यसको लागि म भन्छु तपाईँहरूले के गर्नुहोस्, अलिकति च्यानललाई पनि माया गर्नुहोस् र यति भन्दै म आफ्नो कुरा यति गर्छु। जय नेपाल।